न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya Cement, तपाईँको सपनाको मजबुत निर्माण।
सरकारले असंगठित क्षेत्रमा काम गर्ने मजदुरलाई न्यूनतम रोजगारीको व्यवस्था गर्ने भएको छ। असंगठित क्षेत्रमा दैनिक ज्यालाजाली गर्दै आएका श्रमिक मजदुरको सम्बन्धमा कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको कामलाई रोजगारी गुमाउने र कामविहीन भएकाहरूलाई स्थानीय तह वा प्रदेश तहमा हुने सार्वजनिक निर्माण कार्यमा लगाउने निर्णय जेठ 14 गते बसेको मन्त्री परिषदको बैठकले गरेको छ। बिहिबार मन्त्री परिषद बैठकले गरेका निर्णय सार्वजनिक गर्दै अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले दैनिक ज्याला नगद वा खाद्यान्न उपलब्ध गराउने गरी काममा लगाउने व्यवस्था गर्ने निर्णय भएको बताउनु भएको हो। दैनिक ज्याला दर राहत मापदण्डको सीमाभित्र रहेर स्थानीय तहले निर्धारण गर्न सक्नेछन्। काम गर्न नचाहने व्यक्तिको हकमा राहत माग्न आएमा काम गर्ने व्यक्तिले ज्यालाको 25% हुने बराबरको खाद्यान्न मात्र उपलब्ध गराइनेछ। यसको कार्यान्वयन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्नेछ। यस्तै राहत लिनका लागि आफ्नो परिवारमा कुनै पनि व्यक्ति स्वरोजगार नभएको, औपचारिक रोजगारीमा नभएको र अन्य कुनै आम्दानीको स्रोत नभएको सो घोषणा गर्नुपर्नेछ। औपचारिक क्षेत्रमा काम गर्ने कोरोना भाइरसको रोकथामका कारण बन्द हुन पुगेका पर्यटन क्षेत्रसँग सम्बन्धित प्रतिष्ठानहरू एवं रोजगारदाताले वैशाख महिनाको 50% तलब तत्काल उपलब्ध गराइने र बाँकी रकम व्यवसाय सुरु भएपछि उपलब्ध गराउनु पर्ने व्यवस्था मिलाउने निर्णय पनि सरकारले गरेको छ। यस्तै तलब भुक्तानी एवं चालु पुँजीमा समस्या भएमा नेपाल राष्ट्र बैंकले सरल ब्याजदरमा कर्जा उपलब्ध गराउने व्यवस्था समेत गरिएको मन्त्री खतिवड़ाले बताउनु भएको हो। ठूला उद्योग प्रतिष्ठानहरूको हकमा पनि तरलताको अभाव भएमा सोही व्यवस्था अनुसार उपयुक्त धितो राखी सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने र त्यसको व्यवस्था नेपाल राष्ट्र बैंकले गर्नेछ। यस्तो कर्जा लिन 2076 पुस महिनामा आन्तरिक राजस्व कार्यालयमा पेश गरेको पारिश्रमिक भुक्तानीको अग्रिम करको विवरण पेश गर्नुपर्नेछ। यस्तै सामाजिक सुरक्षा कोषमा आबद्ध भएका यस्ता प्रतिष्ठानमा कार्यरत श्रमिक तथा रोजगारदाताहरूको तर्फबाट 2077 र जेठ महिनामा गर्नुपर्ने योगदान रकम असार मसान्तसम्म जम्मा गर्न पाउने व्यवस्था पनि गरेको छ। यस्तै चैत र वैशाख महिनामा भुक्तानी गर्नुपर्ने अधिकांश करको भुक्तानी समयावधि जेठ 25 गतेभित्र तिर्ने गरी बढाइएको छ। यसअघि चैत 17 गतेको मन्त्रीपरिषद बैठकले कर तिर्ने समय वैशाख 25 गतेसम्म तोकिएको थियो। यस्तै जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट आउने भएकोले बजेटले प्रभाव पार्ने क्षेत्रको कर भुक्तानी भने जेठ 14 गतेभित्र गर्नुपर्ने मन्त्री खतिवड़ाले बताउनु भएको छ। 2076 साल फागुन र चैत महिनाको मासिक शुल्क अभिवृद्धि कर र माघ फागुन महिनाको द्विमासिक र दोस्रो चौमासिक अवधिको मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला गर्ने म्याद जेठ 25 गतेसम्म सारिएको छ। यस्तै ती महिनाको अन्तशुल्क विवरण र दाखिला गर्नुपर्ने रकम, आयकर सम्बन्धी विवरण र दाखिला गर्नुपर्ने रकम, शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार दस्तुर दाखिला गर्ने म्याद जेठ 25 गतेसम्म थप गर्ने सरकारले निर्णय गरेको छ। यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले चामल, पिठो, दाल, नुन, चिनी, तेल लगायतका खाद्य सामग्रीको हाल कायम रहेको मूल्यमा 10% छुट दिने र सबै कृषि उपजको खरिद किसानबाट गर्ने व्यवस्था मिलाउने निर्णय समेत गरेको छ। विद्युत प्राधिकरणले मासिक 150 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकको विद्युत महसुलमा 25% र 250 युनिट खपत गर्ने ग्राहकलाई लकडाउन अवधिभरको लागि 15% छुट दिने व्यवस्था समेत सरकारले गरेको छ। गत 24 घण्टामा PCR र RDT विधिबाट परीक्षण भएका करिब 1700वटा नमुनाहरू नेगेटिभ आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा परीक्षण भएका 1682वटा परीक्षण भएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको हो। अहिलेसम्म नेपालमा 57 जना सङ्क्रमित रहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको हो। अहिले सबैभन्दा बढी विराटनगरमा 31 जना उपचाररत रहेका छन्। यसैगरी वीरगञ्जमा 8, भरतपुर र कैलालीमा एक एक जना उपचाररत रहेका छन्। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ। अहिलेसम्म PCR विधिबाट 12,011 नमुना परीक्षण भएका छन्। RDT विधिबाट 46,860वटा नमुना परीक्षण भएको बताइएको छ। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर झलक गौतमले गत वर्षको पौषदेखि अहिलेसम्म 185 जना दादुराका बिरामी भेटिएको बताउनु भएको छ। झापा, सर्लाही, धादिङ, काठमाडौँ, ललितपुर, चितवन र गोर्खामा 4 महिनादेखि 40 वर्षसम्मका व्यक्तिमा सङ्क्रमण देखिएको उहाँले बताउनु भएको छ। 185 जना मध्ये धादिङमा 2 जना बालबालिकाको दादुराकै कारण मृत्यु भएको हो।
सबैभन्दा बढी प्रकोप देखिएको धादिङमा यही वैशाख 17 गतेबाट 23 गतेसम्म खोप दिन सुरु गरिएको छ। प्रकोप देखिएको क्षेत्रमा रहेका 6 महिनादेखि 15 वर्षसम्मका बालबालिका 20,000 जनालाई खोप दिने उहाँले बताउनुभयो। नियमित खोप सेवा सञ्चालन गर्दा भिडभाड नगरी निश्चित दूरी कायम गर्न, खोप सेवा लिन आउने अभिभावक र बालबालिकाको कोभिडसँग सम्बन्धित स्क्रिनिङ र सोधखोज गर्न सरकारले स्वास्थ्य संस्थालाई आग्रह गरेको छ। कुनै व्यक्तिमा कोरोना सङ्क्रमण शङ्कास्पद देखिए जाँचका लागि आवश्यक सल्लाह दिएर उपचारका लागि पठाउन र सेवा दिँदा सर्जिकल मास्क र ग्लोभलको प्रयोग गर्न, साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गर्न पनि स्वास्थ्यकर्मीलाई आग्रह गरेको छ। सत्तारूढ दल नेकपाका सांसदहरू महेश बस्नेत, कृष्णकुमार श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी परेको छ। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै उहाँहरू विरुद्ध उजुरी दिनुभएको हो। बिहिबार आयोगको कार्यालय पुगेर यादवले उजुरी दिनुभएको हो। उजुरी बुझेपछि आयोगका सदस्य प्रकाश ओस्तीले उजुरीमा उल्लेख भए बमोजिम कार्यहरू भए नभएको विषयमा अनुसन्धान गर्ने बताउनु भएको छ। अपराध भए नभएको, अपहरण भए नभएको हेर्ने काम अदालत र प्रहरीको भएको उल्लेख गर्दै ओस्तीले उजुरीकर्ताको मानवाधिकार भएको छ कि छैन भन्ने विषयमा आयोगले अनुसन्धान गर्ने बताउनु भएको हो। उजुरीमा उल्लेख भएअनुसार मानवाधिकार उल्लङ्घन भएको पाइए त्यसको पुनर्स्थापना गरेर के गर्नुपर्छ यसका लागि सरकारलाई निर्देशन दिने उहाँले बताउनु भएको हो। डाक्टर यादवले सदस्य ओस्ती र मोहना अन्सारीलाई भेटेर उजुरी दिनुभएको हो। शक्तिको आडमा आफ्नो ज्यान नै लिन सक्ने जोखिम रहेकोले सांसदहरू र पूर्व आइजिपीलाई पक्राउ गरी आवश्यक छानबिन र कारवाही गर्न आयोगमा दिएको उजुरी पत्रमा उल्लेख गरिएको छ। काठमाडौँबाट गएका सांसदहरू बस्नेत र श्रेष्ठ तथा पूर्व आइजिपी खनालले यादवलाई वैशाख 10 गते काठमाडौँ ल्याउनु भएको थियो। यसअघि महानगरीय प्रहरी परिसर र जिल्ला सरकारी वकिल कार्यालयमा यादवले उजुरी दिन खोजे पनि उजुरी लिन अस्वीकार गरिएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरिया, चीन, हङकङ र मकाउले बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुगेर स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष सोनाम लामाले सो सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई उपलब्ध गराउनु भएको हो। एनआरएनए रुद्र शर्माका अनुसार दक्षिण कोरियामा रहेका नेपालीहरूले यसअघि पनि टेस्टिङ किट, पीपीई लगायतका सामग्री उपलब्ध गराएको बताउनुभयो। एनआरएनए मकाउ र हङकङले उपलब्ध गराएको स्वास्थ्य सामग्री पनि छिट्टै सरकारलाई उपलब्ध गराउने शर्माले बताउनु भएको हो। एनआरएनले उपलब्ध गरेको स्वास्थ्य सामग्री बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सजिलो बेलाभन्दा अप्ठ्यारो बेलामा साथ दिनेहरू नै भरपर्दो र नजिकको हुने भन्दै सहयोगका लागि धन्यवाद दिनुभएको हो। उहाँले उपलब्ध भएका स्वास्थ्य सामग्री पारदर्शी रूपमा प्रयोग हुने र यसको विभिन्न विवरण हेर्न सकिने समेत बताउनु भएको छ। एनआरएनले दक्षिण कोरियाले एक व्यक्ति एक टेस्ट अभियानका साथ कोरियामा रहेका नेपाली नागरिकलाई रकम उठाई परीक्षण किट सहयोग गरिएको हो। यस्तै आगामी दिनमा पनि अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गर्दै जाने एनआरएनएले बताएको छ। लकडाउनका कारण अप्ठ्यारोमा परेका नागरिकलाई स्थानीय तहले राहत वितरण गर्न सुरु गरेका छन्। घरभन्दा टाढा रहेका दैनिक जाला मजदुरी गर्नेहरूलाई स्थानीय तहले वितरण गर्ने राहतले केही सहज भएको बताइएको छ। देशभरका विभिन्न स्थानीय तहहरूले राहत वितरण थालेका हुन्। अहिले उपत्यकामा पनि काठमाडौँ महानगरपालिकाले राहत वितरण थालेको छ। महानगरका वाडा कार्यालयमा राहत लिने र लिन फारम भर्नेको ठूलो भिड लागिरहेको देखिन्छ। अध्ययनका लागि आएका विद्यार्थी मजदुरहरूलाई राहत लिनका लागि फारम भर्न लामो लाइनमा बस्नु परेको छ। वाडा कार्यालयले भिड व्यवस्थापन भने गर्न सकेका छैनन्। विशेष गरी अहिलेको समय सामाजिक दूरी कायम गर्नुपर्ने भए पनि राहतका लागि फारम भर्न लाइनमा बसेकाहरूले यसको पालना नगरेको पाइएको हो। बिहिबार महानगरपालिकाको वार्ड नम्बर 30 मा पनि राहत लिन फारम भर्नेको भिड देखिएको थियो। काखमा बच्चा बोकेका महिलादेखि डेरा गरी बस्ने विद्यार्थी र अन्य नागरिकहरू राहतका लागि फारम भर्न लामो लाइनमा बसेका थिए। लकडाउन जारी भएको केही दिनपछिबाट नै महानगरपालिकाले राहत वितरण थाले पनि सहज तरिकाले राहत पाउन नसकेको गुनासो सर्वसाधारणले गरिरहेका छन्। खाद्य तथा गुण नियन्त्रण कार्यालय चितवनका प्रमुख विक्की रावतले जिल्लामा रहेका साना व्यापारीहरूले महँगोमा सामान बिक्री वितरण गरेको पाइएको बताउनु भएको छ। लकडाउनको समयमा सीमित मात्रामा खुलेका अत्यावश्यक पसल मध्ये केही पसलका विक्रेताले महँगोमा वस्तु बिक्री गरेको पाइएको कालिका एफएमलाई जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, यो विषम परिस्थितिमा जिल्ला प्रशासन कार्यालयको अगुवाईमा बजार अनुगमन गरिरहेका छौँ। केही खाद्य विक्रेताहरूले कालोबजारी गरेको गुनासोहरू आएको छ। गुनासो आउने बित्तिकै झ्याप्प समाउने कुरा नि भएन, पहिला खोज तलास गर्छौँ। स्थलगत अनुगमन गर्दा यस्ता व्यक्तिहरू एकपटक प्रशासन कार्यालय र आफ्नै कार्यालयमा बोलाएर सम्झाउने गरेका छौँ। सम्झाएपछि पनि फेरि गुनासो आएमा अनुगमन गरी कारबाहीको प्रक्रिया अघि बढाउने उहाँले बताउनुभयो। तर अहिले कारबाही गर्नुपर्ने अवस्था भने नआएको उहाँले बताउनु भएको छ। रावतले सामानको महँगाईको विषयमा जिल्ला प्रशासन कार्यालय चितवनले हेर्ने गरेको बताउनु भएको हो। उहाँले भन्नुभयो, यस विषयमा ठूलो मुद्दा प्रशासनले हेर्छ, हामी समन्वयन गर्छौँ। यस्तै रावतले सङ्कटको समयमा विक्रेताले नाफा कमाउन खोज्नु स्वाभाविक कुरो भएको बताउनु भएको छ। तर उपभोक्ता पनि सहज हुनुपर्नेमा उहाँको जोड रहेको थियो। विक्रेताले आफूलाई ठगी गरेको छ छैन थाहा पाउन हुँदा सामान नपाएको समयमा धेरै मूल्य तिरेर किन्छु बरु भन्ने सोचले कालोबजारीलाई प्रोत्साहन गर्ने रावतले बताउनु भएको हो। उहाँले यस्तो समस्या भोग्नुभएका सबैलाई सम्बन्धित निकायमा जानकारी गराउन आग्रह गर्नुभएको थियो। हंस बहुउद्देश्य सहकारी संस्थाले लकडाउनमा समस्या परेका व्यक्तिलाई खाद्यान्न वितरण गरेको छ। बिहिबार भरतपुर महानगरपालिका वार्ड नम्बर 10 को रोहबरमा 130 जनालाई खाद्यान्न सामग्री वितरण गरेको हो। सहकारी संस्थाले 10 केजी चामल, 1 केजी दाल, 1 पोका नुन, 1 पोका तेल, 2 केजी गाजरका दरले सहयोग गरेको संस्थाका अध्यक्ष दिनेश कुमार चुकेले जानकारी दिनुभएको छ। कार्यक्रममा बोल्दै अध्यक्ष चुकेले सामाजिक कार्य अन्तर्गत सहयोग गरेको बताउनु भएको छ। उहाँले केही दिनभित्र अन्य वार्डमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। सहकारीले यसअघि पनि भरतपुर महानगरपालिकाको वार्ड नम्बर 1 र 3 मा खाद्यान्न वितरण गरिसकेको छ। यस्तै भरतपुर महानगरपालिकाका वार्ड अध्यक्ष अरुण प्रेत भण्डारीले अहिलेसम्म विभिन्न सङ्घ संस्थाको सहयोगमा 600 जनालाई राहत वितरण गरिसकेको बताउनुभयो। उहाँले वार्डमा 836 जनालाई खाद्यान्न सहयोग गर्नुपर्नेमा बाँकीलाई केही दिनमा नै सहयोग गर्ने बताउनु भएको छ। राहत वितरण कार्यक्रममा चितवनका प्रमुख प्रहरी एसपी नान्तिराज गुरुङ, सहकारीका राहत वितरण संयोजक शारदा शर्मा पौडेल, सदस्य बिनु रायमाझी पौडेल, समाजसेवी सन्तबहादुर थापा लगायतको सहभागिता रहेको थियो।
न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya cement, तपाईँको सपनाको मजबुत निर्माण।